दर्शकवृन्द नमस्कार। म्युजिक डिसिमिलर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। र आज चाहिँ यहाँहरू समक्ष मैले अष्टताललाई दोहोरो ताली विधिबाट कसरी प्रस्तुत गर्ने यो सामग्री लिएर आएको छु। अष्टताल के हो भन्ने बारेमा चाहिँ मैले भिडियो यसभन्दा अगाडि राखिसकेको छु। यहाँ थोरै त्यो तालसँग सम्बन्धित एउटा बोल समुच्चयको नमुना त म यहाँ प्रस्तुत गर्छु। अष्टताल के हो भन्ने बारेमा विस्तृत जानकारी अघिल्लो भिडियोमा राखेको हुनाले त्यही बोल समुच्चय राखेर यसमा पनि संक्षिप्त रूपमा केही जानकारी त हुन्छ। तर अष्टताललाई आजको विषय के छ भने दोहोरो ताली विधिबाट कसरी प्रस्तुत गर्ने भन्ने रहेको छ। त्यो भएर चाहिँ मैले दोहोरो ताली विधिको प्रयोग गरेर अष्टताललाई कसरी प्रस्तुत गर्ने भन्ने आजको प्रस्तुति लिएर आएको छु। एकदम ध्यानपूर्वक हेर्नुहोला। यो तालको अभ्यासले हामीलाई अन्य अप्ठ्यारा अप्ठ्यारा ताल पनि छिचोल्नका लागि अन्य अप्ठ्यारा अप्ठ्यारा तालहरूलाई समझ गरेर तिनलाई फेरि चाहिँ त्यसलाई भनौँ प्रयोग गरेर हैन तिनका आधारमा बनेका गीतहरूलाई चाहिँ हामीले गाउन, तिनका यो तालमा फेरि आधारित भएर गीतहरू रचना गर्न हामीलाई सजिलो हुन्छ। ध्यानपूर्वक हेर्नुहोला। त लागौँ आज चाहिँ दोहोरो ताली विधि है। त्यो पनि कस्तो भने अष्टतालको लागि है। दोहोरो ताली विधि है, यो दोहोरो ताली विधि हो। यो अष्टतालका सन्दर्भमा फेरि अरू अरू ताल पनि दोहोरो ताली विधिबाट त हामीले प्रस्तुत गर्छौँ, यो त थाहा भएकै कुरा हो। अब यसमा चाहिँ एउटा नमुना लियौँ है। नमुनाको कुरा गर्दा यो बोल समुच्चय है। अब हामीले चाहिँ तालै ठ्याक्कै चाहिँ यो बोल समुच्चय नै ताल हो जस्तो त्यस्तो लाग्छ, तर बोल समुच्चय चाहिँ तालमा आधारित एउटा निर्मिति हो होइन। ताल भनेको त एउटा मार्गदर्शन हो नि त, त्यसले बाटो देखाउँछ, यस्तो गर्ने यस्तो गर्ने। त्यसका आधारमा गिटार सम्बद्ध बोल बनाइएला, मादलसँग सम्बन्धित बोल बनाइएला, तबला फरक फरक हुन्छ नि होइन। टी टे I टे I टे I टे केही राखिएला। अब त्यो हुँदाखेरि त्यो पनि त अष्टतालै भयो होइन। तर उयो अब धी ती ते ती ना धिना नै भन्ने त भएन है। त्यसले गर्दा अब नमुना एउटा लेखौँ। बोल समुच्चय धी इति ते ती ना धी ना, अनि यो धी चाहिँ फेरि रिपिट भयो है। अब एउटा नमुना मैले लिएको, यहाँ एक भयो, यो खाली भयो, यहाँ दुई राख्नुहोस्, यो ताली हो एक है, यो तपाईँ बुझ्नुहुन्छ। अब यसमा अब हामीले दोहोरो ताली विधिबाट, ताली औँला विधिबाट त यसभन्दा अगाडि म राखी भनिसकेको छु। आज दोहोरो तालीको विषय है त। अब हामीले कसरी प्रस्तुत गर्ने त होइन। अब धी ती ते ती ना धी ना भनेर गर्ने हो है। अब पहिला त हात यसरी गर्ने, धी ती ते ती ना धी ना आउँछ नि, यता आउँछ, यसो बजाउनु पऱ्यो। तर के गर्नु पऱ्यो, यहाँनिर यो सम डाउन बिट, जस्तो वेस्टर्न म्युजिकमा चाहिँ डाउन बिटको कुरा आउँछ, त्यहाँ डाउन बिटलाई जोडले राख्नु भन्ने हुन्छ होइन। अब यसको चाहिँ बिट चाहिँ एट एट बिट लाग्छ यसमा, एट एट बिटको आधारमा अलिक सजिलो हुन्छ। अन्य फोफोमा नि बनाउन त मिल्छ, तर यसको चाहिँ फरक हो। तर तालका सन्दर्भमा त्यो ठ्याक्कै फोफो जस्तै चाहिँ यो हुँदैन नि है। अब यहाँ चाहिँ अलिक मिलाएर गर्नुपर्ने हुन्छ। अब हेरौँ, धीमा साह्रो हान्ने, यो सम भनेको डाउन बिट हो है। यो यक्स भनेको साह्रो हान भनेको, यो धेरै साथीहरूलाई सम भनेकै के हो भनेर झुक्किने स्थिति आउँछ। त्यहाँ चाहिँ के छ, धी ती ते ती ना धी ना धी ती ते ती ना धी ना, यसरी गर्नुहोस् है। के हो, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, यो झोका शरीरमा 1 2 3 4 5 6 7 8। यो चाहिँ हामीले के गर्नु भने यस्ता भित्रैदेखि टक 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 टक, यो झक झक झक, यो चाहिँ ल्याउनु पऱ्यो क्या। अनि 3 3 3मा 3 3 2 3 3 2, यो फ्रेममा छ नि त, 3 3 2 छ नि त। त्यो भएर हामीले नि गर्दाखेरि के गर्नु, धी ती ते ती ना धी ना धी ती ते ती ना धी ना धी ते ती ना धी ना धी ती ते ती ना धी ना, यसरी गरेर अन्तिममा धी गर्ने। यसो धी ती ते ती ना धी ना धी ती ते ती ना धी ना धी ती।
ती ना धी ना धी ती ते ती ना धी ना धी। यसरी चाहिँ अन्तिममा धी भनेर टुङ्ग्याउने है त। के रहेछ? धी ती ते ती ना धी ना धी ती ते ती ना धी ना धी ती ते ती ना धी ना धी, टक्क यसरी टुङ्ग्याउने। त दर्शकवृन्द, आज मैले अष्टताललाई दोहोरो ताली विधिमा कसरी प्रस्तुत गर्ने भन्ने विषय यहाँहरू समक्ष राखेँ। यो भिडियो कस्तो लाग्यो? अवश्य पनि यो अलिकति नवीन जानकारी लिन चाहने सङ्गीतकर्मी मित्रहरूको लागि उपयोगी नै रह्यो होला भन्ने मेरो विश्वास छ। यो भिडियो मन पर्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनुहोला र आपसी छलफल पनि गर्नुहोला। सङ्गीतमा आपसी छलफल महत्त्वपूर्ण रहन्छ। अनि यो भिडियोमा चाहिँ कृपया आफ्नो तर्फबाट के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। अनि यो च्यानल यदि सब्सक्राइब गर्न छुटेको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियो नआउँदासम्मका लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।